राष्ट्रपति रामचन्द्र पौडेलले पाल्पाको ऐतिहासिक श्री सात रणउज्जेश्वरी भगवती 205औं रथजात्रा खटयात्राको अवलोकन गरेका छन्। प्रथम महिला सविता पौडेल सहित मंगलबार पाल्पा पुग्दा राष्ट्रपति पौडेललाई लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले स्वागत गरेका छन्। पाल्पाको ऐतिहासिक रणउज्जेश्वरी भगवती रथजात्रा अवलोकनका लागि पहिलो पटक राष्ट्र प्रमुखका रूपमा राष्ट्रपति पौडेल पुगेका हुन्। जात्रामा सहभागी हुन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे एवं रक्षा मन्त्री मानवीर राई समेत पाल्पा पुगेका थिए। जात्राको अवलोकनसँगै राष्ट्रपतिले भगवती मन्दिरमा पूजा आराधना गरेका छन्। त्यसपछि राष्ट्रपति पौडेल the famous Mahendra दल गणको निरीक्षण गर्नुका साथै पाल्पाका निर्वाचित जनप्रतिनिधि लगायतका सरकारवाला निकायसँग भेटवार्ता गरेका थिए। राष्ट्रपति पौडेलले रणउज्जेश्वरी भगवतीको मन्दिर पुरानै शैलीमा तीन तले बनाउन पुरातात्विक विभागले गरेको सिफारिस कार्यान्वयन गर्न सम्बद्ध निकायको ध्यानाकर्षण पनि गराएका छन्। त्यस्तै पाल्पा दरबार र त्यहाँ निर्मित सङ्ग्रहालय सहित समग्र दरबार परिसरलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने र त्यसलाई विश्व सम्पदा सूचीमा सूचीकरण गर्ने चाहना र प्रयासलाई मूर्त रूप दिन सरकारको ध्यानाकर्षण समेत गराएका छन्। राष्ट्रपति पौडेलले रथयात्रालाई अब प्रदेश स्तरीयबाट राष्ट्रिय पर्वका रूपमा घोषणा गर्ने सरकारी तयारी चाँडै पूरा हुने विश्वास व्यक्त गरेका छन्।